जेनजीले प्रधानमन्त्रीको पदका लागि अनलाइन भोटिङ गरेका थिए, जसको लाइनमा राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनको पनि नाम थियो। तर भोटिङमा उनी सबैभन्दा कम्ती मत ल्याउने व्यक्ति थिए। जब यो रिजल्ट उनले थाहा पाए, त्यसपछि उनले खुसी व्यक्त गरेका छन्। यो मत परिणामबाट आफू खुसी भएको बताउँदै उनी भन्छन्, ए कसलाई प्रधानमन्त्री चुन्ने भनेर भाइ बहिनीहरूले चुनाव गरेका रहेछन्। यो कुरा मैले अहिले बाटोमा जाँदै गर्दा देखेँ। अनि सबैभन्दा कम भोट 4% पाउने त म पो रहेछु। म निकै खुसी भएँ, किनभने म कहाँ रहेछु भन्ने कुरा प्रष्टसँग थाहा पाएँ। सबैभन्दा कम भोट पाउनुको मतलब मैले युवा भाइ बहिनीहरूको मन जित्ने काम पटक्कै गरेको रहेनछु। त्यसैले अब वीरगञ्ज कृषि औजार कारखाना वीरगञ्जमा, राष्ट्रिय आविष्कार केन्द्र काठमाडौँमा र आरसिटी इनोभेसन ल्याब पोखरामा अझै कसिएर काम गर्नेछु, ताकि भविष्यमा यस्तो भोटिङ हुँदा मैले भाइ बहिनीहरूको अलि धेरै भोट पाउन सकौँ। अनि त्यसको लागि मेरो आत्मकथाको पुस्तक पनि झन धेरै बेच्नु पर्ने भयो। धन्यवाद।